साँच्चै मेहनत गरे सुन फल्छ भन्ने एउटा जल्दो बल्दो उदाहरण बनेका छन् सिरहा धनगढीमाई नगरपालिका वार्ड नम्बर 4 बस्ने राजकुमार चौधरी। उनी एक कट्ठा खेतमा केरा खेती गरेर वार्षिक लाखौँ आम्दानी गरिरहेका छन्। यसपालि उनी 5 कट्ठामा केरा खेती गरेका छन् र एक घरी 1250, 1300, 1400मा बेच्ने गरेका हुन्। उनी यो केरा खेतिबाट वार्षिक रूपमा मनगन्य आम्दानी गरिरहेका छन्। यो केरा खेती जयपुरमा मात्रै 8 देखि 9 बिघा खेतमा यो केरा खेती लगाइएको छ र यसबाट किसानहरू मनगन्य आम्दानी गरेका हुन्। युवा राजनीतिक कर्मी पनि हुन् राजकुमार चौधरी र अफसेट प्रेस पनि चलाउँछ। ती अफसेट प्रेसबाट समय निकालेर आफ्नै गाउँ आफ्नै खेतमा किसानी गर्छ, मेहनत गर्छ।
नमस्कार, मेरो नाम राजकुमार चौधरी, घर धनगढीमाई, वार्ड नम्बर 4, जयपुर।
तपाईँ यो एउटा युवा मान्छे होइन, तपाईँले यो केरा खेती जुन अहिले गरिराख्नु भएको छ एकदमै राम्रो देखिरहेको छ। यो कहाँबाट तपाईँलाई यो केरा खेती गर्न मन लागेको?
केरा खेती त खास गरेर म गाउँमा योभन्दा पहिले मेरो अङ्कलहरू बुवाहरू गर्नुहुन्थ्यो केरा खेती, तर त्यतिखेर खासै मलाई यो खेतीमा त्यति रुचि मलाई थिएन। म पहिले पढ्दै गर्दाखेरि मेरो रुचि खास गरेर मेरो प्रिन्टिङ प्रेसतिर थियो, छापाखानातिर थियो। म छापाखानातिर केही गर्छु भनेर मेरो रुचि थियो। अनि त्यसपछि म 60 सालमा आफ्नो रुचि भन्नाले छापाखानातिर थियो। अनि रुचिकै क्रममा म छापाखानातिर गएँ। अनि 60 सालमा 57 सालमा म जतिखेर म एसएलसी, त्यतिखेर एसएलसी थियो, एसएलसी पास गरेर मैले गोलबारमा पढ्दाखेरि मैले प्रिन्टिङ प्रेस छापाखाना एउटा थियो, शैलेन्द्र छापाखाना भन्ने, त्यसमा मैले सिक्न लागेँ। अनि सिक्दा सिक्दा मैले 60 सालमा म आफै 0 माइलमा त्यही पसल प्रिन्टिङ प्रेस खोलेर म प्रेसतिर गएँ। अनि त्यही प्रेसतिर म जाँदै गर्दाखेरि मेरो लगभग लगभग त्यहाँ पनि लगभग राम्रै थियो, प्रेसतिर पनि राम्रै थियो। र म यो केरा खेती भन्नाले मेरो 81 माइन्डमा कसरी आयो भने यो केरा खेती भन्नाले तपाईँको एक सालमा एकचोटि हुने जुन केरा खेती रहेछ त्यसमा आम्दानी तपाईँको राम्रै खाले हुन्छ कि भनेर मेरो रुचि त्यहाँबाट आयो।
यो सालमा एकपल्ट यो केला निस्किन्छ कि कति दिनमा निस्किन्छ यो केला?
यसमा सालमा त नभनौँ, किनभने यो केरा भन्नाले तपाईँको G9 भन्ने नाउँबाट यो केरालाई बुझिन्छ। यो केराको नाउँै तपाईँको G9, grade 9 भनेर यो केराको नाउँ छ। अनि यो 9 महिनामा तपाईँको फल दिन थाल्ने यो केरा रहेछ। अनि 9 महिनामा तपाईँको फल दिन्छ। अनि 2-3 महिना तपाईँको त्यसलाई अलिकति त छिप्ने टाइम पनि लाग्छ, तपाईँको 3 महिना जतिकै लगभग एक सालै लाग्छ।
एक सालमा एकपल्ट निस्किन्छ केला।
एक सालमा तपाईँको तयारी भइहाल्छ।
अनि यो केला खेती गरेर तपाईँले वार्षिक कतिसम्म आम्दानी गर्न सक्नुहुन्छ?
मैले गत साल तपाईँको एक कट्ठामा मैले गरेको थिएँ, टेस्टिङको लागि मैले गरेको थिएँ। अब कति हुन्छ भनेर मैले चेक गर्दाखेरि मैले तपाईँको 117 बोट मैले रोपेको थिएँ। त्यो 117 बोटमा मेरो 1250को दरले प्रत्येक घारीको एउटा घारीको तपाईँको 1250को दरले मैले बिक्री गरेको थिएँ।
अनि तपाईँको यो जुन केला हेरिरहेको छु अरू ठाउँभन्दा डिफ्रेन्ट देखिरहेछ यो होइन, यसमा के चाहिँ कसरी के के सामानहरू तपाईँले प्रयोग गर्नुभएको छ?
म खास गरेर यसमा अरू अरू किसानहरूले त तपाईँको युरिया, डिएपी, पोटास युज गर्नुहुन्छ, तर म खासै यो युरिया, डिएपी, पोटास खासै मैले युज गरेको छैन। खास गरेर गोबरवाला मल जुन हुन्छ नि, हाम्रो अर्ग्यानिक मल मैले प्रयोग गरेको छु। र हाम्रो जुन यो खेतमा जुन हेर्नुहुन्छ तपाईँ, यो खेतमा खासै त्यो यो के भन्छ यो घाँसहरू देखिएको छैन। म खास यो घाँस हुनु बित्तिकै मैले यसलाई अलिकता के भन्छ गोडमेल गर्ने गरेको छु। त्यही भएर मेरो अर्कै किसिमको देख्नुहुन्छ तपाईँले।
अनि यो खेती जुन तपाईँले गर्नुहुन्छ यसबाट अरू किसानहरूलाई रोजगार दिनुभएको छ कि छैन?
अब त के भन्नु, योभन्दा पहिले मैले एक कट्ठामा गर्दाखेरि कोही गरेको थिएन। यसपालि त लगभग लगभग यो गाउँमा मात्रै वार्ड नम्बर 4 जयपुरमा मात्रै लगभग लगभग तपाईँको 8-9 बिघा जतिको यसपालि छ केला किसानहरूले गर्न थालेको छ।
केला भइसकेछ। सबभन्दा पहिले तपाईँले गर्नुभएको यहाँ धनगढीमाई नगरपालिका 4मा, अनि त्यसपछि हेर्दा हेर्दै अहिलेसम्म 7-8 बिघामा भइसकेको छ।
यस हो।
तर अरूको भन्दा चाहिँ डिफ्रेन्ट देखिरहेछ तपाईँको केला चाहिँ, मैले यसो अनुमान गरेको हेरेको छु हैन।
केरा के
अरू ठाउँ पनि छ कि यति हो?
अरू ठाउँ पनि छ। यो त तपाईँको एक कट्ठामा छ। यो कट्ठामा तपाईँको यो तपाईँको र अर्को ठाउँ पनि 4 कट्ठामा अरू ठाउँ पनि छ।
हुन्छ, धन्यवाद।